नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात सम्बन्धी सम्झौतामा हस्ताक्षर। निजी क्षेत्र उत्साहित, भारतीय विदेश मन्त्री राजनीतिक भेटवार्तामा व्यस्त। एमालेलाई राष्ट्रिय सभामा 6 सिट दिन सत्ता गठबन्धन तयार। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कानुन समितिबाट पारित गराउन सहयोग गर्नुपर्ने शर्त। आतंककारी आक्रमणमा संलग्नले ठूलो मूल्य चुकाउनुपर्ने इरानी राष्ट्रपति राइसीको चेतावनी। दोषीलाई कारबाही गर्न राष्ट्रसंघका महासचिवको माग। र 34 वटा अन्तर्राष्ट्रिय प्रतियोगिता समेट्दै नेपाल क्रिकेट संघ क्यानको सन् 2024 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक। पुरुष टिमले लिग 2 का 3 सिरिज खेल्ने। नेपाल र भारतबीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सम्झौतामा हस्ताक्षर भएको छ। ऊर्जा मन्त्रालयमा दुई देशका ऊर्जा सचिवले दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतामा नेपालका तर्फबाट ऊर्जा सचिव गोपाल सिग्देल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले हस्ताक्षर गरेका छन्। यो सँगै आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने दुई देशबीचको पूर्व सहमतिले सार्थकता पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत जेठमा गरेको भारत भ्रमणका क्रममा यसबारे सहमति भएको थियो। यो सम्झौतापछि भारतका सरकारी तथा निजी क्षेत्रका विभिन्न कम्पनीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा विद्युत खरिद बिक्री सम्झौता गरी बिजुली लिनेछन्। नेपाल र भारतका निजी क्षेत्रले पनि आवश्यक सहमति गरेर बिजुली आयात निर्यात गर्न सक्नेछन्। सरकारले आगामी 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यसहितको ऊर्जा विकास रणनीति समेत बनाइसकेको छ। त्यसमा 13,000 मेगावाट आन्तरिक खपतका लागि र 15,000 मेगावाट भारत लगायतका देशमा निर्यात गर्ने लक्ष्य राखिएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकका क्रममा आजै दुवै देशका परराष्ट्र मन्त्रीले संयुक्त रूपमा 132 केबीएका 3वटा प्रसारण लाइनको उद्घाटन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतको बिहारसँग जोडिने रक्सौल, परवानीपुर, कुशाहा, कटैया तथा उत्तर प्रदेशसँग जोडिने नौतनवा, मौनाहिया प्रसारण लाइनको पनि हुनेछ। यस्तै सामुदायिक विकास परियोजनाको बजेट सीमा 5 करोडबाट 24 करोड पुर्याउने सम्बन्धी सम्झौता पनि हुनेछ। बैठकमा वाणिज्य मन्त्रालयले वाणिज्य सन्धि पुनरावलोकन तथा संशोधन गर्न सहसचिव स्तरीय समिति बनाउने, भारतबाट आयात हुने कृषिजन्य वस्तुमा नेपालले कर लगाउन सक्ने, नेपाली उत्पादन निर्यातमा भारतले लगाएको कोटा हटाउने र दुवै देशले एक अर्काका गुणस्तर सम्बन्धी प्रमाणपत्रलाई मान्यता दिनुपर्ने लगायतका प्रस्ताव राख्ने तयारी नेपालको छ। यस्तै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तर्फबाट तेस्रो देशको एयरलाइन्सका लागि भैरहवा, नेपालगञ्ज र महेन्द्रनगर हुँदै नेपाल प्रवेश गर्ने नयाँ एयर रुटका लागि पनि आग्रह गरिनेछ। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतका विभिन्न सहरमा सिधा उडानका लागि अनुमतिका लागि प्रस्ताव गर्ने नेपालको तयारी छ। संयुक्त आयोगको बैठकका लागि भारतीय विदेश मन्त्री जयशंकर भारतीय टोलीको नेतृत्व गर्दै आजै बिहान काठमाडौँ आएका हुन्। नेपालको दुई दिने भ्रमणमा आएका भारतीय विदेश मन्त्री एस जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गरेका छन्। बिहान 9:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रेका जयशंकरले 11 बजे शीतल निवास पुगेर राष्ट्रपति पौडेललाई भेटेका थिए। राष्ट्रपति कार्यालयले झण्डै 20 मिनेट शिष्टाचार भेटवार्ता भएको जनाएको छ। राष्ट्रपतिसँगको भेटपछि भारतीय विदेश मन्त्री जयशंकर प्रधानमन्त्री दाहाललाई भेट्न सिंहदरबार पुगेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा आपसी हित र द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको दाहालको परराष्ट्र सल्लाहकार रूपक सापकोटाले जानकारी दिए।
प्रधानमन्त्रीसँग उहाँको औपचारिक भेटघाटभन्दा केही समय अगाडि छोटो उहाँहरूको बिचमा वान टु वान पनि कुराकानी भयो। त्यो वान टु वानको कुराकानीमा पनि मैले बुझेसम्म दुई देशको सम्बन्धलाई कसरी विस्तार गर्न सकिन्छ, गएको भ्रमणको बिचमा भएको सम्झौतालाई कसरी कार्यान्वयनमा लिएर जान सकिन्छ भन्ने विषयमा छलफल भएको मैले बुझेको छु।
नेपाल भारत संयुक्त आयोगको बैठकपछि भारतका विदेश मन्त्री जयशंकरले आजै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्ने तालिका रहेको छ।
नेपाल भारत संयुक्त आयोगको बैठकसँगै भारतीय विदेश मन्त्री एच जयशंकर उच्चस्तरीय राजनैतिक भेटवार्तामा पनि व्यस्त छन्। राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेटवार्ता गरिसकेकाले उनले आजै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्दैछन्। यसबारेमा थप जानकारी दिन सहकर्मी पर्वतराज घिमिरे प्रत्यक्ष सम्पर्कमा छन्। पर्वत, अहिले भारतीय विदेश मन्त्री जयशंकरले कंग्रेसका सभापति देउवासँग भेट्ने कार्यतालिका रहेको छ। उनीहरू बीचको भेट सुरु भइसकेको हो?
श्रद्धाजी, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र भारतीय विदेश मन्त्री एस जयशंकर बीच यति बेला भेट सुरु भएको छ। केही बेर अगाडि यो काठमाडौँको 32 पुतली स्थित होटल द्वारिकाजमा विदेश मन्त्री जयशंकर र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यहाँ प्रवेश गरिसकेका छन्। 4 बजे काङ्ग्रेस सभापति शेरबहादुर देउवा होटलमा प्रवेश गरेका थिए भने 4 बज्नुभन्दा झन्डै 5 मिनट अगाडि जयशंकर चाहिँ होटलमा प्रवेश गरेका छन् र यति बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा र त्यसैगरी भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता भइरहेको छ। अबको केही छिनपछि दुईजनाको भेटपछि अहिले नि भारतीय विदेश मन्त्री जयशंकरले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेट गर्ने तालिका रहेको छ। उहाँहरूबीच यही होटलमा देउवासँगको भेटपछि तुरुन्तै दुईजना बीच फेरि पुनः भेट हुने बताइएको छ। यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने यहाँ आइसकेको अवस्था छैन। श्रद्धाजी,
पर्वत, जयशंकरले यसअघि नै राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेटवार्ता गरिसकेका छन्। राजनीतिक दलका नेताहरूसँगको भेटमा उनले के के एजेन्डा उठाउने चर्चा छ, के जानकारी छ तपाईँलाई?
आज बिहान झन्डै 9:30 बजे भारतीय विशेष विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ले लगतै विदेश मन्त्री जयशंकरले राजनीतिक भेटघाटलाई पनि तीव्र पारेका थिए। बिहान 11 बजे राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रपति भवन शीतल निवासमा उनले भेट गरेका थिए। झन्डै 20 मिनट जति उनले राष्ट्रपति पौडेलसँग छलफल र वार्ता गरेका थिए भने त्यस लगतै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारमा पुगेर उनले छलफल गरेका थिए। सो क्रममा दुई देश बीचको आपसी सम्बन्धका विषयमा पनि कुराकानी भएको बताइएको छ। राष्ट्रपति पौडेलको सचिवालयका अनुसार दुई देश बीचको सम्बन्धको विषयमा छलफल भएको र त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालको भेटको क्रममा दुईजना बीच छुट्टा छुट्टै 1 to 1 पनि छलफल भएको थियो र त्यो छलफलमा जसरी प्रधानमन्त्री पुष्पकमल दाहालको गत जेठमा भारतको भ्रमण भएको थियो, त्यो भारत भ्रमणका क्रममा दुई देश बीच भएका सहमतिहरू कार्यान्वयन गर्ने विषयमा पनि छलफल भएको बताइएको छ। र त्यस क्रममा जसरी केही समय अगाडि जाजरकोटमा भूकम्प गएको छ, त्यो भूकम्पमा परि ठुलो धनजनको क्षति भएको छ र त्यो धनजनको क्षति भौतिक पूर्वाधार विकासका लागि अथवा त्यो पूर्वाधार विकासमा सहयोग गर्नका लागि पनि भारतले इच्छा देखाएको भनेर भनिएको छ। त्यस्तै अनौपचारिक रूपमा दुई देश बीचका आपसी सम्बन्धका विषयमा पनि कुराकानी भएको बताइएको छ र खासमा राजनीतिक दलहरूका शीर्ष नेताहरूको बीच भएको छलफलका क्रममा दुई देश बीच त्यसैगरी राजनीतिक विषयवस्तु पनि प्रवेश गरेको बताइएको छ। तर ती राजनीतिक विषय अथवा ती दुई देश बीचको सम्बन्धको विषयमा औपचारिक रूपमा कुनै पनि विषयहरू प्रवेश गराइएको छैन। श्रद्धाजी, यति बेला म तपाईँसँग कुरा गर्दा गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यो द्वारिका होटलमा आइपुग्न लागेको मैले सूचना पाएको छु। यहाँनिर गाडी आउँदै गरेको हामीले यो दृश्यमा देख्न सक्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र भारतीय विदेश मन्त्री जयशंकर बीच अब यति बेला जयशंकर र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच छलफल भइरहेको छ। यो छलफल सकिए लगतै जयशङ्करले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल हुनेछ। श्रद्धाजी।
हस् पर्वत, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता पर्वतराज घिमिरे। यति बेला भारतीय विदेश मन्त्री जयशङ्करले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरिरहेका छन् र त्यस लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। यस विषयमा थप जानकारी गराउँदै थिए। नेपाल भारत संयुक्त आयोगको बैठक अहिले दरबार मार्ग स्थित होटल याकानेतीमा बसेर सकिएको छ। नेपाली पक्षको नेतृत्व परराष्ट्र मन्त्री एनपी साउद र भारतीय पक्षको नेतृत्व भारतीय विदेश मन्त्री एस जयशङ्करले गरेका थिए। बैठकबारे थप जानकारी दिन सहकर्मी सुदिल पोखरेल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुदिल, नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा के के विषयमा छलफल भयो?
सरदाजी, भर्खरै मात्र यो संयुक्त आयोगको चाहिँ बैठक सम्पन्न भएको छ, जहाँ चाहिँ विशेष गरी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता भएको छ। त्यसै गरी भारत सरकारले सोझै विभिन्न परियोजनामा लगानी गर्ने 5 करोडको सीमा बढाएर 20 करोड पुर्याइएको छ। त्यसै गरी 3वटा प्रसारण लाइनको उद्घाटन भएको छ र यसै गरी एनटिपिसी लिमिटेड अर्थात् भारतको जसले चाहिँ रिन्युएबल इनर्जीमा काम गरिरहेको छ, त्यसले नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गर्ने सम्झौता भएको छ र योदेखि बाहेक 100 करोड बराबरको रकम चाहिँ भूकम्प पीडितलाई सहयोग गर्ने सम्झौता भएको कुरा पनि हामीलाई परराष्ट्र मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। सरदाजी,
सुदिल, तपाईँले यो जानकारी गराइरहँदा, यस्ता सम्झौताहरू भइरहँदा यसको कार्यान्वयनको पक्ष चाहिँ कस्तो देख्नुहुन्छ?
अब कार्यान्वयन पक्षका लागि नेपाली पक्षले कति जोरदार रूपमा चाहिँ उठाउन सक्छ भन्ने कुरा हो। विशेष गरी जलविद्युत परियोजनामा 10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने त भनिएको छ, तर ती कस्ता खालका आयोजना हुन्, कुन आयोजना हुन् र कुन मूल्यमा चाहिँ निर्यात हुन्छ भनेर अहिले नै यकिन भन्न सक्ने अवस्था पनि छैन। तर त्यो चाहिँ भोलिका दिनमा प्रत्यक्ष रूपमा वार्तालाप गरिराख्नु पर्ला र त्यहाँबाट मात्र टुङ्गिने छ। नेपाली पक्षले कति दह्रो रूपमा उभिन सक्छ र विशेष गरी अहिले चिनिया सरकारले निर्माण गरेका चिनिया निजी क्षेत्रका लगानी भएका आयोजना भारतमा निर्यात हुनमा अलिकति केही भारतले बाधा पुर्याइरहेको छ। त्यहाँ कसरी चाहिँ उनीहरूले वार्तालाप गरेर त्यसलाई चाहिँ घचघचाउन सक्छन् र त्यहाँ चाहिँ निर्यात गर्ने वातावरण बनाउन सक्छन् भन्ने त हेर्न बाँकी नै छ। तर एटलिस्ट के हो भने नेपालबाट भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने वातावरण बन्दै गर्दाखेरि नेपालका निजी क्षेत्र, नेपालमा लगानी गर्न चाहने विदेशी लगानीकर्ताहरू नेपालमा भित्रने र जलविद्युतमा लगानी गर्ने यो सुनिश्चित पनि भएको छ। सरदाजी,
यो सम्झौतालाई लिएर निजी क्षेत्र पनि उत्साहित छ भनिएको छ। यहाँले निजी क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने मौका पाउनु भएको छ त सुदिलजी?
मैले निजी क्षेत्रसँग कुराकानी गर्दा उहाँहरूले के भन्नुभएको छ भने यो चाहिँ किनकि नेपालमा निजी क्षेत्रलाई के थियो भने नेपालमा विद्युत उत्पादन त हुन्छ, तर नेपालको विद्युत उत्पादन भएको खपत कहाँ गर्ने भनेर उनीहरूलाई एउटा प्रश्न थियो। कतै विद्युत खेर जाने, भोलिका दिनमा विद्युत प्राधिकरणले हाम्रो विद्युत नकिनिदिने हो कि भन्ने थियो। तर अब त्यो स्थिति रहेको छैन, किनकि नेपालले 10,000 मेगावाट बराबरको बिजुली उत्पादन गरेर भारतमा बेच्न पाउने बाटो खुला गरेको छ। यो सँगै नेपालीले ढुक्क भएर लगानी गर्न सक्ने अवस्था सिर्जना भएको छ। यो कोसे ढुङ्गा हो भन्दै आएका छन् सरदाजी निजी क्षेत्रले चाहिँ।
हस् सुदिलजी, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता सुदिल पोखरेल। दरबार मार्गबाट नेपाल भारत संयुक्त आयोगको बैठक भर्खरै सकिएको छ। बैठकमा भएका एजेन्डाका विषयमा हामीसँग कुराकानी गर्दै नेपाल र भारतबीच 10 वर्षभित्र 10,000 मेगावाट विद्युत व्यापार सम्बन्धी सम्झौता भएको छ। यसलाई निजी क्षेत्रले कसरी लिएका छन् भनेर सहकर्मी सुमन पन्तले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका अध्यक्ष गणेश कार्कीलाई सोधेका छन्।
नेपाल सरकार र भारत सरकारबीच 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद बिक्री सम्झौता भएको छ। यसलाई निजी क्षेत्रले कसरी लिएको छ, यस विषयमा जान्नका लागि आज हामी नेपालको ऊर्जा उत्पादकहरूको स्वतन्त्र संस्थाका अध्यक्षकोमा आएका छौँ। अध्यक्ष, आज भएको यो सम्झौतालाई कसरी लिनुभएको छ?
यो एकदमै ऐतिहासिक काम भयो र वास्तवमा नेपाललाई समृद्ध बनाउनको लागि एउटा ढोका खुल्या जस्तो अनुभव भएको छ। किनभने ऊर्जा नै हो यो देशलाई अगाडि बढाउने भनेको। 10,000 मेगावाट भारतमा बेच्ने भनेको झन्डै झन्डै 6-7 खरब पैसा आउने हो वर्षको। अब नेपाल सरकारलाई पनि त्यत्तिकै चुनौती थपिया छ, किनकि सम्झौता त गर्यो, सम्झौता गर्ने बित्तिकै अहिले कार्यान्वयनका पक्षहरू पनि छन्। 10 वर्षमा 10,000 मेगावाट भारतमा बेच्ने, सँगसँगै बङ्गलादेशमा बेच्ने कुरा छ र नेपालभित्र पनि झन्डै झन्डै 10 वर्षमा 10,000 मेगावाटभन्दा बढी खपत गर्नुपर्ने भएकोले अब हामीले 30,000 मेगावाट 10 वर्षमा उत्पादन गर्ने लक्ष्य लिएर अगाडि बढ्नुपर्छ र यसको लागि झन्डै 46 खरबभन्दा बढी पैसा चाहिन्छ। विदेशी इक्विटी लगानीकर्ताहरूलाई पनि हामीले आह्वान गरेर चाहिँ यो देशलाई साँच्चै नै अब चाहिँ मौका पाएको छ।
लगानी सम्मेलन पनि गर्ने भनिएको छ वैशाखतिर। बाह्य लगानी चाहिँ यो सम्झौताले कति भित्रिएला र यसै पनि लगानी गर्न हिचकिचाइरहेका लगानीकर्ताहरू अब उत्साहित हुने बेला आएको हो?
लगानी यो सम्झौताले मात्रै त बाहिरी लगानीकर्ता आउँदैनन्। अहिलेका झन्झटिला नियम कानुनमा त गाह्रो हुन्छ, किनभने 10 वर्ष भनेको धेरै होइन। 10 वर्ष एउटै प्रोजेक्ट बनाउनलाई 5 वर्षभन्दा बढी लाग्छ। त्यस कारणले गर्दा हामीले 10,000 त बेच्नै पर्नेछ, खपत गर्नुपर्नेछ। त्यसले गर्दाखेरि थुप्रै नीति नियम कानुनहरूमा सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा विकासको लागि एक ठाउँमा उभिएर नीतिगत सुधारहरू गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। विद्युत प्राधिकरणले पनि पिपिए नगरेर बसेको थियो, किनभने यो बिजुली कहाँ लगेर बेच्ने अथवा नेपालभित्र खपत गर्ने भन्ने खालको थिएन र यसले काहीँ न काहीँ अब यसको बजार खुल्यो भन्ने खालको एउटा सन्देश दिन्छ र संसारका थुप्रै देशहरूसँग पनि लगानी गर्ने पैसाहरू छ। ग्रिन इनर्जीमा स्पेसली यो ग्रिन इनर्जी भएकोले यसमा लगानी गर्नको लागि चाहिँ संसारका देशहरू पनि उत्सुक छन्, संसारका ब्याङ्कहरू पनि उत्सुक छन्। त्यसले गर्दाखेरि अब नेपाल सरकारले पनि त्यही अनुसारको नीति नियम, त्यही अनुसारको कानुन बनाएर विदेशी लगानीहरूलाई पनि भित्र्याउनुपर्छ र नेपाली पनि, हामी नेपालीहरूले पनि, स्थानीयहरूले पनि 10,000 मेगावाटभन्दा बढी उत्पादन गर्न सक्छौँ। त्यही अनुसारले सरकारले प्रोत्साहन गर्दै लानुपर्छ।
राष्ट्रिय सभामा नेकपा एमाले 6 सिट मागेपछि सत्ता गठबन्धन शर्तसहित दिन तयार देखिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानुन संसदबाट पारित गर्न एमाले तयार भए राष्ट्रिय सभामा उसले मागेको 6 सिट दिने सहमति गठबन्धन दलका नेताहरूबीच भएको हो। तर एमाले संसदको कानुन समितिबाट विधेयक पारित गराएर अघि बढाउन सघाउनु पर्ने सत्ता पक्षको शर्त छ। कानुन समितिको बैठक आज बस्दैछ। भोलि समितिबाट पारित भए एमाले राष्ट्रिय सभामा मागे बमोजिमको सिट पाउने एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले कान्तिपुर समाचारलाई जानकारी दिए। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको बैठकमा विपक्षी एमालेलाई पनि साथमा लिन सिट बाँडफाँड गरेर जाने विषयमा छलफल भएको थियो। यता एमाले भने दलहरूसँग सहकार्यको छलफल भए पनि सत्ता गठबन्धनसँग भाग नखोजेको दावी गरेको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले सहकार्यबारे दलीय छलफल स्वाभाविक भएको तर गठबन्धनमा भाग मागेर नजाने जिकिर गरे। अब जनमत।
जनमत।
अदालत परिसरबाटै प्रहरीलाई छलेर थुनुवा भाग्नुलाई के भन्ने? ए प्रहरीको कमजोरी, बी सुरक्षामा प्रश्न र सी मिले मतको आशंका। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल क्रिकेट संघ क्यानले 34वटा अन्तर्राष्ट्रिय प्रतियोगिता समेट्दै सन् 2024 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ, जसमा राष्ट्रिय पुरुष टिमले विश्वकप 2 का 3 सिरिज खेल्नेछन्। क्यानले आज जनवरीदेखि डिसेम्बर 31 सम्म खेलिने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको क्यालेन्डर सार्वजनिक गरेको हो। पुरुष टिमले घरेलु मैदानमा खेल्दै लिग 2 यात्रा सुरु गर्नेछ। नेपाल, नामिबिया र नेदरल्यान्ड्स सम्मिलित सिरिज फेब्रुअरी 17 देखि हुनेछ। यो सिरिज अघि फेब्रुअरी 10 देखि 14 सम्म नेपालले क्यानाडासँग 3 ओडिआई खेल्ने तालिका छ। लिग 2 का 2 सिरिज अवे हुनेछन्। सेप्टेम्बरमा क्यानाडामा हुने लिग 2 सिरिजमा घरेलु टोली नेपाल र नामिबिया सहभागी हुनेछन्। अक्टोबरमा नेपालले अमेरिका भ्रमण गर्नेछ। नेपाल र अमेरिका सहित स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। हरेक लिग 2 अघि तिनै टोलीसँग द्विपक्षीय सिरिज खेल्ने क्यानले जानकारी दिएको छ। 2024मा नेपालले सबैभन्दा धेरै क्यानाडासँग 7 ओडिआई खेल्नेछ। क्यानले आयोजना गर्ने franchise Nepal Premier League November डिसेम्बरमा गर्ने पनि उल्लेख गरेको छ। आम्दानीको मुख्य स्रोत मानेको क्यानले प्रिमियर लिग आफैले गर्ने बताएको छ। विवादास्पद पहिलो संस्करण आयोजनाको जिम्मा क्यानले भारतीय कम्पनीलाई दिएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।